प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित शिवपुरी उच्च मावि खोप केन्द्रमा खटिएका काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का स्वास्थ्य कर्मीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेर अभियानको शुभारम्भ गरेका छन्। खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले निरोगी नेपालका लागि व्यापक प्रयासहरू गरिरहेको बताएका छन्। उनले नेपाली नागरिकहरू बिरामी नै हुन नपरोस् भनेर सरकारले अभियान चलाइरहेको जिकिर गरे। प्रधानमन्त्री ओलीले आफूले खाने खाना पेट भर्नका लागि मात्र नभई स्वस्थ रहनका लागि खानुपर्ने बताउँदै स्वस्थ सन्तुलित खानाले मात्रै आफूलाई निरोगी बनाउने बताए। स्वस्थ रहनका लागि सबैभन्दा पहिला व्यक्ति स्वयंले सावधानी अपनाउनु पर्ने उनको तर्क छ। सन् 2030 सम्म पाठेघरको क्यान्सर विरुद्धको अभियानलाई पूर्ण रूपमा सफल बनाउने प्रतिबद्धता समेत प्रधानमन्त्रीले जनाएका छन्।
निरोगी नेपालको कन्सेप्ट चाहिँ धेरै व्यापक छ, जसले गर्दा मान्छे बिमारी नपरोस्। तर यसको अर्थ हामीलाई हस्पिटल चाहिँदैन, हस्पिटल चाहिन्छ। आरोग्य केन्द्रहरू सयौँ भयो भने एउटा हस्पिटल भए पुग्छ, किनभने आरोग्य केन्द्रहरूले आरोग्य केन्द्रमै मान्छेहरूलाई निरोगी बनाएर राखेका हुन्छ अथवा निरोगी बनाउन मद्दत गरेका हुन्छ, निरोगी कसरी बन्ने भन्ने कुराहरू तिनीहरूले सिकाएको हुन्छ। त्यसकारण मान्छे रोगी हुँदैन। यसर्थ हस्पिटल थोरै भए हुन्छ।
त्यस्तै उपसभामुख इन्दिरा राणाले क्यान्सरबाट जोगिन सावधानीका साथ आफ्नो स्वास्थ्यको हेरचाह गर्न आग्रह गरेकी छिन्। उपसभामुख राणाले क्यान्सर लाग्नबाट जोगिन सावधानी अपनाउनु जरुरी रहेको बताइन्। क्यान्सर पीडितलाई पनि परिवारको माया र प्रेम आवश्यक हुने उनको बुझाइ छ। उनले समाजको काम गर्न कुनै ठूलो फन्ड आवश्यक पर्ने भन्दै सबै मिलेर काम गर्न जरुरी रहेको उल्लेख गरिन्।
यो क्यान्सर भनेको केही होइन, हामीले यसलाई क्यान्सर लाग्नुभन्दा अगाडि हामी कसरी यसबाट चाहिँ हामी प्रिभेन्ट गर्ने त्यो कुरामा जानु पर्यो। अर्को कुरा लाग्दाखेरि पनि हामीले कसरी लामो समय बचाउन सकिन्छ भन्ने कुरा परिवारको माया प्रेम त्यो पनि चाहिन्छ।
परिवारको धेरै साथ चाहिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामीले एकअर्कालाई माया चाहिन्छ। हामी एउटा राम्रो ग्रुप एक ठाउँमा बसेर हामी समाजको काम गर्ने हो भने हामीले कुनै ठुलो फन्ड चाहिँदैन। हामी सँगै मिलेर अलिअलि पैसा उठाएर पनि हामी धेरै कामहरू गर्न सक्छौँ।
त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको क्यान्सरलाई न्यूनीकरण गर्न सबैले सहकार्य गर्न जरुरी रहेको बताएका छन्। उनले क्यान्सर निवारणका लागि धेरै कामहरू गर्न बाँकी रहेको बताए। उपचारात्मक र निरोधात्मक क्षेत्रमा धेरै काम गर्न जरुरी रहेको उनको भनाइ छ। उनले पाठेघरको क्यान्सरको समस्या ठूलो रहेको भन्दै यसलाई सबैको सहकार्यबाट न्यूनीकरण गर्दै लैजानु पर्ने तर्क गरेका छन्। मन्त्री पौडेलले काम गर्ने चाहना भए पनि आवश्यक स्रोत साधनको कमी रहेको भन्दै सहकार्य गरेको खण्डमा क्यान्सर न्यूनीकरण गर्न सकिने दावी गरे।
हामीसँग कन्टेन्ट पर्याप्त छैन, हुटहुटी छ तर कन्टेन्ट पर्याप्त छैन। हामीहरू सहकार्य गर्यौँ भने आवश्यक विषयवस्तुहरू सहित हामीले यसलाई अगाडि बढाउन सक्छौँ। नीतिगत तहमा के गर्न सकिन्छ, कानुनी सुधारका विषयहरू के के हुन्, नयाँ कानुनी व्यवस्थाहरू के गर्नुपर्दछ, उपचारात्मक क्षेत्र र निरोधात्मक क्षेत्रमा, रक्षात्मक क्षेत्रमा हामीले चाहिँ कसरी क्रमशः काम गर्नुपर्छ, त्यस निम्ति एउटा प्रष्ट दृष्टिकोण सहित हामी अगाडि बढ्न जरुरी छ।
आजदेखि आउँदो फागुन 6 गतेसम्म देशैभरि यो अभियान एकैसाथ सञ्चालन हुँदैछ। देशभरका विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका 16,88,768 जना किशोरीहरूलाई यो खोप दिने लक्ष्य रहेको छ। खोप सुरक्षित र प्रभावकारी भएकाले ढुक्क भएर लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ।